यो अधिनायकवादसँग रिलेटेड छ। मैले अघि नै अध्यादेशको बाटो हिजो केपी ओलीले अध्यादेश ल्याउँदा नि मैले यही भनेको, प्रचण्डले अध्यादेश ल्याउँदा नि मैले यही बोलेको, र आज बालेन्द्रले अध्यादेश ल्याउँदा पनि म यही बोल्छु।
अध्यादेशको बाटो
जोसँग दुई तिहाई हाराहारीको सिट छ, जसलाई जनसमर्थन छ, जस संसदमा गए पनि अनुमोदन हुन्छ, काम गर्ने पनि मेथड हुन्छ होला नि त। है, तपाईँ एकछिन पर्खनु न।
उहाँहरूलाई सहज यो बाटो लाग्यो नि त, फास्ट पुगिने भयो क्या, त्यो घुमेर जाने भयो, यो फास्ट छ।
त्यसो भने सांसद किन राख्ने त? अब यसो गरौँ त नवराजजी, रासपाले बहुमत ल्यायो हो, अब संसद विघटन गरिदिउँ, 5 वर्षको लागि रासपालाई दिइदिउँ। सांसदलाई भत्ता किन खुवाउने? माननीय भनेर थर्काको हेडमास्टरलाई तपाईँले नि सुन्नु होला, त्यस्ता माननीय किन पालिराख्ने भन्नु भएन के? रासपालाई 5 वर्षलाई भयो के एउटा अध्यादेश त्यस्तो लिएर संसद भवन किन चलाइराख्ने, खर्च किन गर्ने? एउटा बैठकमा के अरे 18-20 लाख रुपियाँ खर्च हुन्छ संसदको एउटा बैठकमा, त्यो खर्च किन गरिराख्ने? फास्ट्र्याकबाट गराउनु सबै विधि हुन्छ होला नि त। चोर बाटो किन अपनाउने र? जो शक्तिशाली नेपालको दोस्रो शक्तिशाली सरकार बनेको हो यो। पहिला एकपटक कहिले बहुमत आएको थियो अरे दुई तिहाई आसपासमा है। हामी त गठबन्धन गरेर आएका थियौँ है, हाम्रो बुद्धि, हाम्रा नेताहरूका बुद्धि कुभ्रष्ट भएर यो अवस्था सिर्जना भएको हो। जति बेला एमाले र माओवादी मिल्दा पनि बहुमतमा थियौँ हामी है। भनेको काम गर्ने त विधि विधानहरू होला नि त।